जय शिव, ओम नमः शिवाय। आज मेरा दर्शक तथा श्रोताहरूलाई मेरो बारेमा केही विशेष दिन रहेको भनेर जानकारी गराउन उपस्थित भएको छु। स्वागत गर्छु सबै मेरा दर्शक तथा श्रोताहरूलाई यस ओम सन्देश च्यानलमा। आजभन्दा 28-29 वर्ष अगाडि 2054 साल असोजको 5 गते आजकै दिनमा मैले जीवन र जगतलाई अध्ययन मात्रै होइन, त्यसलाई एउटा विशेष साधना स्वरूपमा ग्रहण गरेर अगाडि बढेको दिन हो। मैले मन्त्र दीक्षा प्राप्त गरेको दिन हो। मैले आफूलाई एउटा निश्चित मौल्ड भनिन्छ नि, साँचोमा आफूलाई ढलाएर त्यस साँचोमा आफूलाई अनुभव गराउँदै अगाडि बढ्न सुरुवात गरेको दिन पनि हो। अर्थात् साधना पद्धतिबाट साधनामा आफूलाई सुरुवात गरेको दिन पनि। त्यसर्थ आज मेरो लागि भन्नुपर्दा विशेष दिन हो। त्यसैले आज केही नितान्त आफ्नो यात्राको बारेमा कुरा गर्न चाहन्छु। आज मैले सम्झने क्षण भनेको त्यो क्षणलाई सम्झन चाहन्छु जुन क्षण मैले मेरो श्रद्धेय गुरुबाट मन्त्र दीक्षा र साधना पद्धतिलाई दैवीय इसारा प्राप्त भएपछि प्राप्त गरेको मेरो लागि भन्नुपर्दा विशेष दिन हो। यस परिप्रेक्ष्यमा म मेरा श्रद्धेय गुरु श्री दुर्गा भण्डारीज्यूप्रति हार्दिक नमन, हार्दिक धन्यवाद, हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु। किनभने उहाँमा अर्थात् गुरुमा एउटा असल पात्र हो कि होइन चिन्न सक्ने क्षमता हुन अति आवश्यक छ। आजको वर्तमान समयमा जो कसैलाई पनि साधक, विद्यार्थी, शिष्य बनाइहाल्ने यस्तो परिप्रेक्ष्य जो चलेको छ, त्यस्तो हिसाबले जो कसैलाई पनि दिने होइन, त्यसमा एउटा निश्चित दैवी इसारा, दैवी लक्षण प्राप्त हुन अनिवार्य हुन्छ र सही विद्यार्थीको छनौट गर्न सक्ने गुरु पाउन करिब करिब असम्भव जस्तै भइरहेको यस्तो वर्तमान भागमभागको वर्तमान दुनियाँमा श्रद्धेय गुरुले मलाई पहिचान गर्नुभयो, लायक देख्नुभयो र आजकै दिनमा मैले साँझको समयमा भारतको हरिद्वारमा गङ्गाको किनारमा श्रद्धेय दुर्गा गुरु र म शिव अग्नि जुटाएर होमादि कार्य समेत गरेर हामीले श्रद्धेय गुरुबाट दिने र मैले प्राप्त गर्ने अवसर आएको क्षण हो। त्यसर्थ यो क्षण मेरो लागि भन्नुपर्दा, मेरो जीवनको लागि भन्नुपर्दा यो विशेष क्षण हो, विशेष दिन हो, विशेष तिथि हो, विशेष साइत हो। थुप्रै पुस्तकहरू, थुप्रै शिक्षकहरू, थुप्रै ज्ञान प्रवचनहरू सुनेर मात्रै हुँदैन। वस्तुतः कुनै एउटा निश्चित गुरु ज्ञान गुरुबाट प्राप्त नभएसम्म यो संसारी सागरमा रहेका हजारौं ग्रन्थहरू, हजारौं पुस्तकहरू, हजारौं शिक्षकहरूबाट सुनेर, चिनेर, बुझेर अनि आफूलाई चाहिँ कुन चाहिँ सही हो भनेर छान्न बहुत गाह्रो हुन्छ। त्यसैले एउटा गाइड, एउटा गुरु, एउटा मार्गनिर्देशक, एउटा पथ प्रदर्शक हुन अति आवश्यक हुन्छ। मैले यसरी सम्झेको छु र समाजमा पनि यसरी नै अगाडि लानुपर्ने हो भन्ने आज खाँचो महसुस गर्दछु। र मैले जति पनि बोल्ने गर्छु, लेख्ने गर्छु, व्याख्या गर्ने गर्छु, आफ्नो भनाइ राख्ने गर्छु, यो सबै एउटा आफूभित्र जब बिजुलीको प्रवाह भएर बिजुलीको स्विच अन गरेपछि त्यो सानो चिमबाट पनि पावर हाउसको मूल केन्द्रसँग कनेक्सन भएको सत्यता भए जस्तै हरेक चिमहरू पनि पावर हाउसकै बिजुलीबाट चल्न सकेको हुन्छ। त्यसर्थ हरेक चैतन्य प्राप्त गर्न एउटा सही गाइडको, एउटा सही गुरुको मात्र होइन, एउटा सही पद्धतिको पनि हुन आवश्यक छ। नभए हामी देख्न सक्छौँ समाजमा गुरु हुँ, गुरु मान, गुरु मान्नुपर्छ भन्ने कुनै कमी छैन, तर सही गुरु चिन्न, सही गुरु मान्न, पत्तो लाउन, पत्तो पाउन यो एउटा कठिन विषय जस्तो पनि भइरहेको हुन्छ। र अहिलेको वर्तमान सन्दर्भमा कुरा गर्नुपर्दा भर्खरै जेनेरेसन जेड, सर्टकटमा जेनजी समूहहरूले जसरी एउटा क्रान्तिकारी परिवर्तन गरेको हामीहरूले देखेकै छौँ। यसको पछाडिको कारण के लाग्यो भने पनि संक्षेपमा आवश्यकतालाई पहिचान गर्न गुरु अगुवाहरूबाट हुन नसक्नु पनि एउटा कारण हो भनेर मैले यस अगाडिको भिडियो क्लिपमा पनि बताइसकेकै छु। र आज म खासै आफ्नै अनुभवको बारेमा र श्रद्धेय गुरुको हात हस्ताबाट, उहाँको वाणीबाट, मुखारबिन्दुबाट प्राप्त भएको जो साधना पद्धति, जो मन्त्र दीक्षा जसलाई प्राप्त गरियो, त्यसलाई एउटा पिँजडामा थुनेर राखेको चरा उड्न सक्दैन, त्यो केवल पिँजडाभित्र मात्रै सीमित भएर बस्न पुगेको हुन्छ। तर त्यस्तो नभइकन सही सत्य गुरुबाट प्राप्त साधना र साधन स्रोत जो हो, त्यो सागरसरी व्यक्तिगत सामर्थ्यमा बहेली खेल्न सक्ने गरी स्वतन्त्रताको एउटा नमुना पनि प्रदान गरिएको हुन्छ, न कि आफ्नै वरिपरि गोठमा बाँधिएका चौपाया पशुपन्छी जस्तो गरी होइन। मैले आफूलाई आफ्नो गुरुबाट प्राप्त भएको जुन दीक्षा पद्धति हो, जुन साधना पद्धति हो, जुन दर्शन र दार्शनिक विषय हो, त्यसलाई आफूले पनि अनुसन्धान गर्दै, बुझ्दै, हेर्दै एउटा स्वतन्त्र, एउटा सनातन सामर्थ्यवान भएर आफै सतत गङ्गा झैँ बग्न छोडिदिएको नमुना स्वरूप पनि हुन किन सक्दैन भन्ने सानो उदाहरण, सानो नमुना आफूमा देख्न सकिन्छ भन्न खोजेको पनि हो। थोरै विषयलाई मैले बताउनु पर्दा श्रद्धेय गुरुबाट प्राप्त भएको साधना पद्धति, नियम निष्ठा, सद्गुरु भक्त शङ्कुबाट उहाँलाई पनि प्राप्त भएको र दीक्षित हुनुभएको विषय मैले पनि प्राप्त गरेको हुँ। मैले श्रद्धेय गुरुलाई सम्झँदै गर्दा यसको आफ्नो मूल स्वरूपलाई, मूल र फाललाई भुल्न हुन्न, देखाउनुपर्छ पनि भन्न खोजेको हुँ। आज समाजमा किनभने देख्न सकिन्छ, सबैले आफैले प्राप्त गरे, मबाटै सुरु भएको हो भनेर समूह नै समूह, सम्प्रदाय नै सम्प्रदाय, संस्था नै संस्था, यसरी पचासौँ गुरुहरू, पचासौँ सम्प्रदायहरू, पचासौँ धर्मका अगुवाई गर्ने अगुवा व्यक्तित्वहरू हुन पर्ने सही सत्य सनातनमा देखिँदैन। किनभने सत्य एक, सनातन एक, गुरु एक, सिद्धान्त एक, निष्ठा एक, लक्ष्य एक, पहुँच एक भएपछि आफ्नो मूल र फाल पनि दुईटा होइन, एकै हो। यसरी हामी जान सक्यौँ भने हातेमालो हुँदै हुँदै पुस्तान्तरणको स्वरूपलाई पनि हामीले स्मरण गर्दै गर्दै जान सक्छौँ। र त ठुलो म ठुलो, तेरो समूह सानो मेरो समूह सानो, यसरी सानो र ठुलोको हामीले धेरै चिन्ता र चिन्तन गरिराख्नु पर्ने देखिँदैन। हामी सबैको साझा सत्य एकै हो। सत्य भन्नु, शिव भन्नु, सुन्दर भन्नु, सत्यम शिवम सुन्दरम एकै हो। यो त हामीले भन्दै र सुन्दै आएका छौँ। तर त्यसलाई अनुभूतिबाट प्राप्त गर्न निश्चय नै दिनमा केही नभए पनि आधा घन्टा, 1 घन्टा, 2 घन्टा थोरै एक्लै चिन्तन गर्ने स्वभावको विकास गर्नै पर्छ। बाहिरी पुस्तक, बाहिरी शिक्षा, बाहिरी गुरुलाई असम्मान गर्ने, हेला गर्ने, केही पनि होइन भन्ने, हेप्ने भन्न खोजेको होइन। उहाँहरूको पनि ज्ञान गुण लिन सकिन्छ, तर ज्ञानलाई मान्ने हो। पुरा सोलो डोलो सम्पूर्णतामा घोप्टिरहनु पर्ने होइन। मैले यहाँ घोप्टिनु भन्ने अर्थलाई घोप्टिनु गलत होइन। कहिलेकाहीँ घोप्टिनु भनेको आसन प्राणायामको कुनै आसन पनि हुनसक्छ, स्वास्थ्यको लागि घोप्टिनु गलत होइन। तर कुनै उद्देश्य बिना, कुनै अर्थ र मतलब बिना घोप्टिरहनु गलत हो। किनभने हामी सबैको साझा पिता दुईटा होइन, एकै हो। हामी सबैको साझा मूल दुईटा होइन, एकै हो। र यो ज्ञानसम्म व्यक्ति आइपुग्न समय लाग्छ। सुनेको भरमा जस्तै ज्ञान या विवेक प्राप्त गर्न आजको आजै भइहाल्ने विषय। यसमा यो बिल्कुल मैले मेरो आफ्नो अनुभवको कुराहरू गरिरहेको छु, किनभने मैले श्रद्धेय गुरुबाट साधना पद्धति, त्रिअक्षरी साधना पद्धति र दैवी इसारालाई विश्लेषण गर्ने तरिका प्राप्त गरेको आज 29औं वर्षमा प्रवेशसँगै मैले आफैलाई समीक्षा गरेर भन्दैछु। किनभने 29 वर्षदेखि साधनारत भएपछि या एउटा निश्चित निष्ठामा रहेपछि बल्ल एउटा यति भन्न सक्नेमा स्वतः आइन्छ। तब उसलाई आफैभित्र एउटा गवाह, आफैभित्र एउटा चाहिँ मैले योभन्दा अगाडिको क्लिपमा नै भने जस्तै महागुरु मनैमा छ। त्यो मनको महागुरुलाई प्राप्त गर्नको लागि यात्रा गर्ने आफूले हो। मनको महागुरुलाई प्राप्त गर्नको लागि बाहिरी गुरु, बाहिरी शास्त्र, बाहिरी चिन्तन, बाहिरी प्रवचन, बाहिरी पढाइ, हरेक किसिमको सुन्दै बुझ्दै हिँड्दै घुम्दै जान पर्ने। एकटक एकतान एउटा सोझो सरल रेखामा निर्मल निश्चय भएर पुग्नको लागि पहिला दायाँ बायाँको अनुभवहरू हुनैपर्छ। नभए यसो पो हो कि न हो कि, न म गलत छु कि, यस्तो यस्तो किसिमको संशयको भाव पनि आउँछ, आउनु स्वाभाविकै हो। तपाईँ हामीले कुनै चलचित्र हेऱ्यौँ भने त्यो चलचित्रमा कलाकारहरू रोइदिन्छन्, हामीलाई लाग्छ ओहो हामीलाई पनि आँसु आइरहेछ। कहिलेकाहीँ हँसाएका हुन्छन्, हाम्रो नै हाँसो फुटिरहेको हुन्छ। त्यस्तै कहिले गम्भीर, कहिले कुनै रहस्य, यो जति पनि यी मानवीय संवेदनाका भावहरू हुन्, यो स्वाभाविक छ, हामीभित्र सबैभित्र रहेको छ, हामीभित्र सबैभित्र रहेको छ। यसलाई बुझेर अनि यसको पनि स्रोत, सोर्स, रिसोर्स बिन्दु कहाँ हो त, यसलाई पनि खोज्दै जान, एक्लै यात्रा गर्न सिक्नुपर्छ। एक्लै हुनुभन्दा अगाडि आफू जस्तै यात्रा गर्ने साथीहरू खोज्न, आफू पनि जाने, त्यसलाई सत्सङ्ग भनिन्छ नि, सत्सङ्ग भनिन्छ अथवा वार्ता भनिन्छ, वार्तालाप, मिटिङ, जे नाम दिउँ, जाने, सोध्ने, छलफल गर्ने र आफ्नो कुराहरू मजाले राख्ने, प्रष्ट आफूलाई लागेको विचार राख्ने, दोहोरो तेह्रो छलफल गर्ने र जब त्यसलाई आफूले ग्रहण गरेपछि अनि त्यसलाई निश्चय हो भन्ने लागेपछि ग्रहण गर्ने र त्यसलाई ग्रहण मात्रै गर्ने होइन, पालना गर्ने र छोटकरीमा बाहिरबाट भित्र जानुपर्छ भने ज्ञान स्वरूप भने भित्रबाट बाहिर आउँछ। यसलाई यो भन्दालाई म अलिकति बुझाइदिन्छु आजको यस परिप्रेक्ष्यमा। बाहिरबाट तपाईँले कसरी हेर्दा ठिक होला भने म कहाँबाट आएँ, बाल्यकालसम्म आफूलाई देख्न सक्नुहुन्छ। त्यसभन्दा अगाडि तपाईँ माताजी पिताजीसँग पुग्नुहुन्छ। यसरी बाहिरबाट भित्र यसरी जान सक्नुहुन्छ भने भित्रबाट बाहिर तपाईँ आउँदाखेरि निराकारबाट तपाईँ शब्द ब्रह्मबाट जन्म जीवन मृत्युको एउटा प्राकृतिक खेलबाट अनि पाप र पुण्य सुख र दुःखको दण्ड पुरस्कारको व्यवस्था अटोमेटिक सिस्टमबाट हुँदै हुँदै तपाईँ आउनुभयो देखिने जान्छ। यसलाई नाम जे नाम दिए पनि भयो, एबिसी भन्दा नि भयो, ब्रह्मा विष्णु महेश भन्दा पनि भयो, तर मुख्य आफ्नो रिसोर्स पर्सनमा आफैले नपुगेसम्म अरूले भनेको अरूले बताएको कुराले आफूलाई कन्फ्युज भइरहेको छ। र त्यसैले आफ्नो यात्रा आफै गर्न थालौँ, आफ्नो समीक्षा आफै गर्न सिकौँ। त्यसको लागि निश्चित रूपमा कुनै साधन, कुनै साधना पद्धति, कुनै गुरु दर्शन शिक्षा पद्धति हुन अति आवश्यक छ। र आजको यस विशेष अवसरमा मैले श्रद्धेय मेरा दीक्षा गुरु दुर्गा भण्डारीज्यू र उहाँले पनि सद्गुरु भक्त सङ्घबाट प्राप्त गर्नुभएको साधना पद्धति र दर्शनलाई पुनः स्मरण गर्दै आजको दिनको बारेमा यति भन्न सकेँ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।